चोरहरूले पनि गाइज यो भिडियो हेरिराख्नु भएको होला सायद, त्यही भएर गाइज त्यो चोरहरू सोच्दै होला कि यो एकै कुल्हाडीमा त्यो गइहाल्छ तला। अनि त्यसको पनि उपाय छ गाइज, त्यो म तपाईँहरूलाई
सिस्टम पार देंगे।
हे गाइज, आज म मात्र 500 खर्च गरेर तपाईहरुलाई सिकाउनेवाला छु कि आफ्नो आफ्नो महँगो मोटर कसरी जोगाउने। अनि यो भिडियोको लास्टमा तपाईहरुलाई बताउनेवाला छु एउटा यति खतरनाक तरिका, मोटर जोगाउने यति खतरनाक तरिका जुनबाट चोरहरूको जिन्दगी झन्ड हुनेवाला छ 100%। अनि गाइज त्यो मोटर जोगाउनको लागि के के सामानहरू चाहियो त्यो पनि अहिले हेराउनेवाला छु। अनि कसरी त्यो सेटअप गर्ने के गर्ने Z+ सिक्युरिटीको साथ तपाईहरुलाई म भन्नेवाला छु कि आफ्नो यो धेरैभन्दा धेरै महँगो मोटर त्यो 400-500 खर्च गरेर कसरी तपाईहरु बचाउनु सक्नुहुनुहुन्छ। किनभने आजकल त्यो धान रोप्ने महिना चलिरहेछ अनि जतातता चौरीहरूमा सैकडौँभन्दा सैकडौँ त्यो मोटरहरू लागेको हुन्छ। अनि चोर पनि अस्तिको घटना हो, हाम्रो गाउँतिर पनि चोरी तोरी भइरहेको हुन्छ। अनि त्यही भएर आज म तपाईहरुलाई एकदम हेल्पफुल भिडियो लिएर आएको छु। अनि गाइस ठ्याक्क म भिडियो स्टार्ट गर्दै तपाईहरुलाई भन्दैछु कुन कुन सामान चाहिँ जरुरी लाग्छ मात्र 500मा के के गर्ने के नै। गाइस सबैभन्दा पहिला तपाईहरु यो हेर्न सक्नुहुन्छ तपाईहरु, यो जिजिर हो, यो किलो हिसाबले त्यो बजारहरूमा भेट्छ। त्यो मैले तीन पाउ ल्याएको छु। अनि यो तपाईहरुलाई कति लाग्छ त्यो नापेर होइन, त्यतिकै 3 पाउ 1 केजी जति लिइहाल्नु होला। अनि त्यसपछि यो तला यो 100-150 मिलिहाल्छ। यो तला तपाईहरु हेर्न सक्नुहुन्छ, योभन्दा ठुलो तला पनि लिँदा अझै राम्रो। अनि यो 100-150 यो तला, दुईटा तला लिने तपाईहरु। अनि यो जिजिर 3 पाउ चाहे 1 केजी त्यो जिजिर अनि दुईटा तला, यतिकै सामान लिएर आज म यो मोटरलाई एकदमै Z+ सिक्युरिटीको साथ त्यो बचाउने जोगाउने तरिका म तपाईहरुलाई सिकाउनेवाला छु। अनि कहिले कसरी अहिले सेटअप गर्छु त्यो पनि अहिले सिकाउनेवाला छु। दुईटा ताला लिएर अनि यो जिजिर। गाइस सबैभन्दा पहिला तपाईहरु के गर्ने भने यो बोर्ड हेरिराख्नुभएको छ तपाईहरु, यो बोर्डिङमा यसरी तलदेखि यो जिजिर फसाएर अनि यसरी गरेर तपाईहरु यो एउटा गाइस तपाईहरु सानो राख्ने एउटा ठुलो आफ्नो आफ्नो अन्दाजले। अनि यो एकपल्ट यो जिजिरलाई फेरि फसाएर यसरी गरेर तपाईहरु यो लक गर्ने सबैभन्दा पहिला। यो गाइज लक भइसक्यो। अब यो चाहिँ पुरै टाइट गर्ने। त्यसपछि तपाईहरु होल देखिराख्नु भएको छ, यो होलमा चाहिँ एउटा जिजिर मात्र यसरी लगाउनु होला। अनि त्यसपछि डुप्लिकेट काम चाहिँ नगर्ने, न त फेरि त्यो 500 खर्च गरेर पनि त्यो चोरी भइहाल्छ। यसलाई चाहिँ यसमा फसाएर तपाईहरु देखिराख्नु भएको छ, सेम तरिकाले तपाईहरु गर्नु। यो यसरी फसाएर, सरी माथिबाट होइन, यसरी फसाएर अनि त्यसपछि यो ल्याउने गाइस। अनि यतिसम्म गएर हेर्न सक्नुहुन्छ तपाईहरु, मैले त्यो आफ्नै मनले त्यो जिजिर लगाएको थियो 3 पाउ। अनि हेर्न सक्नुहुन्छ तपाईहरु ठ्याक्कै 1 इन्ची फाजिल छ, कम भएको भए त्यो काम लाग्दैन थियो। अनि के गर्ने, ठ्याक्क मिलिसकेको छ मेरो चाहिँ झिन्झिर। अनि एउटा ताला लिएर गाइस त्यो, अनि यो चाहिँ जति महँगो लिँदा तपाईहरुकै फाइदा हो, तोड्न नसक्ने चोरले। अनि त्यसपछि यसलाई पुरै बराबर गरेर यो गाइस अलिक टाइट हुने गरी तपाईहरु यो फसाउनु, अनि फसाउने त्यसपछि यो लक चाहिँ राम्ररी चाहिँ यसलाई लक गरिदिने। अनि यो फाइनली चाहिँ लक भयो, ढिल छ भाइ। यो गाइस फाइनली चाहिँ लक भयो। अनि त्यसपछि म एउटा अझै तला लगाएको छु, यो चाहिँ कहाँ मार्ने, यो गाइस तपाईहरु हेरिसक्नु भएको छ, यो यता चाहिँ लक भयो फाइनली। अनि यो चाहिँ ढिला गरेर चोरले यहाँ यताबाट चाहिँ निकाल्न सक्छ, त्यही भएर यो तला चाहिँ म उता मार्छु। अनि यो गाइस यो ताला चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ, यो झिझिर र यो झिझिरमा पक्राएर अनि यसरी चाहिँ यसलाई लक गरिदिने तपाईहरु। यसलाई चाहिँ यसरी लक गरिदिने। अब भयो गाइस, अब हेर्नु तपाईहरु यता पनि त्यो जिरो आकारमा लक भयो। अनि तपाईहरु यता हेर्न सक्नुहुन्छ यो मोटरको त्यो होलमा पनि फसाएर म यता लक गरिदिइसकेको छु। अनि त्यसपछि तपाईहरुले पुरै मतलब Z+ सिक्युरिटीको साथ त्यो मोटर जोगाउने तरिका म तपाईहरुलाई हेराइदिएँ। I hope तपाईहरु सिकिसक्नु भएको होला। अनि अब चाहिँ तपाईहरुलाई सुरुमा भनेको थिएँ कि एउटा धेरै खतरनाक तरिका, जुन तरिकाले त्यो चोरको जिन्दगी नै झन्ड हुन मतलब हुन सक्छ, त्यस्तो खालको तरिका त्यो के हो भने तपाईहरु यो बोर्डको लाइन हेर्न सक्नुहुन्छ, यो तरिका नबताउनेवाला त्यो पनि म तपाईँहरूलाई बताउँदैछु। अगर चोरहरूले सोचिराख्नु, चोरहरूले पनि गाइज यो भिडियो हेरिराख्नु भएको होला सायद, त्यही भएर गाइज त्यो चोरहरू सोच्दै होला कि यो एकै कुल्हाडीमा त्यो गइहाल्छ तला। अनि त्यसको पनि उपाय छ गाइज, त्यो म तपाईँहरूलाई भिडियोको सुरुमै भनिदिइसकेको छु। अनि फाइनली अहिले म बताउनेवाला छु त्यो के हो भने धेरै खतरनाक तरिका हो, सबैभन्दा खतरनाक तरिका यो गाइज के हो, तपाईँ चाहे बोर्डबाट चाहे कतैबाट एउटा लाइनवाला त्यो करेन्टवाला चाहिँ त्यो लाइनवाला तार एउटै लाउनु, अनि मोटरसम्म तपाईँहरू त्यो यति चोराएर त्यो लग्नु मोटरसम्म, त्यो जहाँबाट लाँदा हुन्छ गाइज, त्यो बोर्डबाट पनि निकाल्दा हुन्छ, जता पनिबाट लाएर गाइज त्यो मोटरसम्म कुनै न कुनै त्यो बाटो, चाहे त्यो माटोको तलबाट त्यो निकालेर चाहे कतैबाट, तर हेर्न नसक्ने त्यस्तो गरेर गाइज तपाईँहरू मोटरसम्म लाउनु एउटा लाइनको, एउटा मात्रै लाइनको फेज। अनि त्यसपछि त्यो के गर्नु, मोटरको त्यो लोहै लोहा छ पुरा, त्यो आइरनै आइरन छ, त्यो मोटरमा कतै कतै भने त्यो राम्ररी चाहिँ त्यो कसिदिनु गाइज, त्यो लगाइदिनु मोटरमा करेन्ट। अनि यो काम गरेर तपाईँहरू सबैभन्दा मतलब ध्यान राख्ने कुरा के हो भने यो रातिको यस्तो मतलब जता जुन एरियामा धेरै चोरी भइरहेको हुन्छ त्यो एरियामा यस्तो गर्ने। अनि गाइज यस्तो गरेपछि तपाईँहरूलाई आफ्नो मतलब 100% ध्यान राख्नुहुन्छ कि तपाईँहरू लगाएर आफै त्यो टच गर्दा त्यो आफै त्यो दुर्घटना हुने त्यो अवस्था आइहाल्छ। त्यही भएर गाइज तपाईँहरू यस्तो कुरा गरेर रातभरि मतलब त्यो जोगाउने मोटर जोगाउने सोचिराख्नु भएको छ तपाईँहरू। अनि के गर्ने, त्यो यस्तो काण्ड गरेर त्यो यस्तो लाइन करेन्ट लगाएर मोटरमा, अनि तपाईँहरू बिहानी बिहान आउँदाखेरि त्यो 100% ध्यान लगाएर कि म यस्तो यस्तो गरेछु, अनि सबैभन्दा त्यो कनेक्सन त्यो छोडाउने, त्यसपछि तपाईँहरू गाइज त्यो केही गर्ने, मोटर चलाउने अथवा केही गर्ने, नत्र गाइज त्यो चोरको सट्टामा तपाईँकै जिन्दगी झन्ड हुन सक्छ। त्यही भएर यो लास्ट तरिका धेरै खतरनाक हो, सबैले नगर्नु होला, त्यो धेरै बुझ्ने मान्छेले गर्नुहोला, जहाँ धेरै मतलब चोरी हुने सम्भावना बढिरहेको हुन्छ त्यो 80-90% त्यहाँ गर्नुहोला यस्तो खतरनाक तरिका। अथवा गाइज यही तरिका त्यो तपाईँहरू नगर्नुहोस् त, यही तरिका सबैभन्दा त्यो काम लाग्ने हो। जिजिर अगर त्यो यो जिजिरहरूमा तपाईँहरूको शङ्का लागिरहेछ भने यो जिजिर पनि अलि मोटो खालको लिइहाल्नु, अनि त्यो ताला पनि गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ, यो ताला पनि यति ठुलो लिइहाल्नु, यही तरिका बेस्ट हो। त्यो लाइन करेन्ट तरेन्टवाला त्यो लगाउनु पर्दैन, यही तरिका बेस्ट हो। तर यसलाई चाहिँ डेभलप गर्ने त्यो के भन्छ त्यो महँगो खालको त्यो जिजिर लिने अनि महँगो खालको ताला, यतिकैमा भइहाल्छ। आजको हाम्रो यो भिडियो गाइज तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला, त्यो हेल्पफुल भिडियो छ कि नै? छ
छ छ।
छ गाइज, त्यो हेल्पफुल भिडियो छ, हाम्रो क्यामेराम्यानले पनि भनिदिइसक्नुभयो। आजको भिडियो गाइज यतै समाप्त गर्दै कस्तो लाग्यो तपाईँहरूलाई यो मेरो मोटर जोगाउने तरिका गाइज तपाईँहरू कमेन्ट गर्नुहोला। तपाईँहरू पनि 500 400 500 त्यो जिजिरको दाम प्राइस हो त्यो 300, अनि त्यो ताला 100-150 वाला ताला दुईवटा लिइहाल्नु। यस्तो गरेर तपाईँहरू मोटर जोगाउन सक्नुहुन्छ एकदम जेड प्लस सिक्युरिटीको साथ। अनि अब के गाइज तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, अब यो भिडियो चोरहरू पनि हेर्दै होला भने के सोच्दै होला कि म कुल्हाडी लिएर रातको जान्छु, यसको मोटरलाई दुई चारचोटि हानेर त्यो ताला तोडेर लिएर जान्छु। तर गाइज यो म भिडियो बनाइरहेको छु, अहिले म यो मोटर लिएर घर जानेवाला छु, त्यही भएर यो भिडियो बनाएको। अब गाइज चोरहरूलाई त्यो मेरो खेतमा आएर कुनै पनि फाइदा हुनेवाला छैन, किनकि म यो मोटर लिएर अहिले जस्ट घर जानेवाला छु, त्यही भएर भिडियो बनाएको। अनि bye bye guys, love you all, subscribe please.
ठीक है, समझ गया, समझ गया।